हाम्रो फार्ममा चाहिँ अहिले 1000 बोट कफीहरू चाहिँ फलिरहेको अवस्था छ। विगत 2-3 वर्षदेखि हाम्रो फार्मबाट चाहिँ कफी उत्पादन सुरु भइसकेको छ। बेरोजगार अवस्था एकदम बढिरहेको अवस्थामा धेरै युवाहरू चाहिँ देश छोडेर विदेशी भूमिमा गएर 40 डिग्री 50 डिग्रीको चाहिँ नि तापक्रममा चाहिँ विभिन्न किसिमको दुःख यातनाहरू झेलेर काम गर्नु परेको अवस्था नआओस् भन्नको लागि प्रयास गर्यो भने अथाह सम्भावना नेपालमै छ। आफ्नो स्वदेश, आफ्नो मातृभूमिको माटो र मायालाई छोडेर विदेशी भूमिमा 40 डिग्री 50 डिग्रीको तापक्रममा अर्काको देशमा अर्काको नियम कानुनलाई फलो गरेर अर्काको अन्डरमा 18 घन्टा 20 घन्टा खटिनुभन्दा आफ्नै घरमा बसेर विभिन्न जमिनहरू आफआफ्नो घर गाउँमा बाँझो रहेको जमिनहरूलाई एउटा सामूहिक खेती प्रणालीमा अवलम्बन गरी, सामूहिक खेती प्रणाली अवलम्बन गरी सामूहिक रूपमा खेती गर्न सक्यो भने अथाह सम्भावना छ।
नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान हामी कार्यक्रम तयार गर्नको लागि यति बेला नुवाकोटमा रहेका छौँ। विशेष गरी कार्यक्रम समृद्ध कृषि त्यसै गरी कार्यक्रम कृषि सवाल हामी तयार गर्नको लागि पछिल्लो समयमा चाहिँ विभिन्न ठाउँहरूमा पुग्दै त्यहाँको अवस्था जस्तो हो त्यस्तै देखाउने प्रयासमा हामी जुटि नै रहेका छौँ। हामीले अगाडि भने जस्तै हामी नुवाकोट जिल्लाको तादी गाउँपालिका वडा नम्बर 3 रिमाल डाँडामा रहेका छौँ, जहाँ करिब करिब 10,000 जति बिरुवा चाहिँ कफीका बिरुवाहरू तयारी अवस्थामा छन् र फेरि पनि अर्को सालको लागि रोपिएका पनि छन्, कफी रोपिएको पनि छ र करिब करिब 1000 जति बिरुवा चाहिँ फल्ने तयारीमा छन्, फुल फुलिराखेका छन्। हामी त्यो दृश्यलाई पनि यहाँहरूलाई पक्कै पनि देखाउनेछौँ। हामी कार्यक्रम कृषि सवाल र समृद्ध कृषि तयार गर्दै गर्दा विशेष गरी हामीले सम्भाव्यता खोज्ने प्रयासमा हामी पक्कै पनि रहेका छौँ। धेरै ठाउँहरू बाँझिन पुगेका छन्, त्यस्ता बाँझिएका ठाउँहरूलाई हामी हराभरा बनाउन सक्छौँ भन्ने खालको गहिरो उदाहरण पनि यहाँहरूलाई पक्कै पनि दिनेछौँ। हामी विकल्प सहितका उदाहरणहरू पस्किँदै गर्दा यहाँहरूलाई पनि यस्ता विषयहरूमा यस्ता कार्यहरूमा लाग्नको लागि थप सपोर्ट हुनेछ, हामीले यो पनि महसुस गरेका छौँ। हामीले अगाडि भने जस्तै एक दशकदेखि कफी क्षेत्रमा लाग्नुभएका गोसाइकुण्ड कफी स्टेटका सञ्चालक खड्ग पण्डितको यो फार्म रहेको छ र हामी यो कफी फार्ममा रहेर चाहिँ आज हामी कफी संवाद गर्नेछौँ, कफीको सम्भाव्यता खोज्नेछौँ र समृद्धसँग कफीको यात्रा कसरी सबल हुन सक्छ, कसरी सफल हुन सक्छ यो पनि खोज्नेछौँ। धेरै युवाहरू वैदेशिक रोजगारमा जाने अथवा चाहिँ स्वदेशमै वातावरण छैन भन्ने खालको प्रवृत्ति रहँदै गर्दा पनि यसरी कफीमा यसरी जागरणसहित लाग्यो भने चाहिँ सम्भव छ, समृद्ध छ भन्ने खालको सन्देश पनि आजको श्रृङ्खलामा पक्कै पनि यहाँहरूलाई दिने प्रयास गर्नेछौँ। हामीले अगाडि भने जस्तै गोसाइकुण्ड कफी स्टेटका सञ्चालक खड्ग पण्डितले विशेष गरी आफूले एउटा यो क्षेत्रमा उदाहरणीय काम गर्दै गर्दा, नमुना कफी फार्म गर्दै गर्दा अन्यहरूलाई प्रेरक पनि बन्ने काममा लाग्नु भएको छ। उहाँलाई देशैभरबाट धेरैले फोन पनि गर्नुहुन्छ, कफीको बारेमा बुझ्नु पनि हुन्छ, बिरुवा या प्राविधिक सहयोग अथवा प्रविधिका कुराहरू अथवा परामर्शको लागि धेरैले फोन पनि गर्नुहुन्छ धेरैले उहाँलाई। र उहाँले अहिले समृद्धको यात्रामा कफी क्षेत्रलाई उहाँले कसरी काम गर्दै हुनुहुन्छ र युवाहरूलाई साँच्चीकै कफी क्षेत्रले चाहिँ एउटा समृद्धको सम्भागमा चाहिँ अब्बल रहन सक्छ त भन्ने खालको लगायतमा हामी पक्कै पनि कुराकानी गर्नेछौँ। र आजको समृद्धको यात्रा, आजको कार्यक्रम समृद्ध कृषि त्यसै गरी कार्यक्रम कृषि सवाल चाहिँ यति बेला तादी गाउँपालिका वडा नम्बर 3 यो रिमाल डाँडामा बसेर हामी पक्कै पनि तयार गर्नेछौँ। हामी कार्यक्रमको सम्पूर्ण जानकारी सहितको यो कफी नर्सरीमा हामी बस्दै गरेको र यहाँका समग्र गतिविधिहरूलाई समेट्दै गरेको रिपोर्टलाई आजको कार्यक्रमको श्रृङ्खलाको सुरुवातमा राख्नेछौँ र कार्यक्रमको अन्तिम खण्डमा फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।
नमस्कार, म खड्ग पण्डित, गोसाइकुण्ड कफी स्टेटका सञ्चालक। हाल म अहिले तादी गाउँपालिका वार्ड नम्बर 3 रिमाल डाँडा स्थित म आफ्नै फर्ममा चाहिँ काम गरेको अवस्था छ र मेरो यो कफी नर्सरीमा अहिले करिब करिब 9000 जति बिरुवा चाहिँ आगामी सिजनमा रोप्ने तयारी अवस्थामा छ। र यो बिरुवाको भन्नुपर्दा मसँग अहिले 4वटा जातको कफीको बिरुवाहरू मेरो फर्ममा रहेको छ, जसमध्ये सबभन्दा राम्रो भनिएको बोर्बन जात र त्यसपछि सेलेक्सन 10, बोर्बन सेलेक्सन 10 र येलो कटुरा लगायतको हामीसँग 4वटा जातको बिरुवाहरू चाहिँ रोप्ने तयारीमा छ। र हाम्रो फार्ममा चाहिँ अहिले 1000 बोट कफीहरू चाहिँ फलिरहेको अवस्था छ। विगत 2-3 वर्षदेखि हाम्रो फार्मबाट चाहिँ कफी उत्पादन सुरु भइसकेको छ, जसमध्ये हाम्रो कफीको बोटहरूबाट प्रति बोट 3 देखि 5 किलो उत्पादन दिइरहेको छ अहिलेको अवस्थामा। र हामीले कफी उत्पादन सम्बन्धमा हामीले खासै भन्नुपर्दा कफीलाई हामीले जति चाहिँ स्याहार सुसार गर्न सक्यो त्यति नै बढी उत्पादन दिन्छ। विशेष कुरा त कफीमा हामीले अहिले उत्पादनलाई बढी फोकस गरिरहेका छौँ। म चाहिँ यो विगत एक दशकदेखि नै यो कफी अभियन्ताको रूपमा चाहिँ विभिन्न जिल्लाहरूमा समन्वय गरेर नेपालको चाहिँ 43वटा जिल्लाहरूमा चाहिँ अहिले कफी खेती भइरहेको छ र 43 जिल्लाको किसानहरूसँग चाहिँ जोडिएर म अहिले कफीको क्षेत्रमा आवश्यक प्राविधिक ज्ञान, माटो परीक्षण, अल्टिच्युड मापन र नर्सरी स्थापनादेखि लिएर बिरुवा रोपण र त्यसलाई चाहिँ खाद्य तत्त्व व्यवस्थापन, मलखाद व्यवस्थापन र सिँचाइ व्यवस्थापन लगायतका कुराहरू, यानि कि सिड टु कपसम्म, बिउदेखि लिएर कपमा राखेर खानेसम्मको अवस्थासम्मको लागि चाहिँ हामीले विभिन्न जिल्लाहरूमा जिल्लागत रूपमा चाहिँ ट्रेनिङ दिइरहेको अवस्था पनि छ। र म अहिले चाहिँ के भन्न चाहन्छु भने हाम्रो देशमा चाहिँ बेरोजगार अवस्था एकदम बढिरहेको अवस्थामा धेरै युवाहरू चाहिँ देश छोडेर विदेशी भूमिमा गएर 40 डिग्री 50 डिग्रीको चाहिँ नि तापक्रममा चाहिँ विभिन्न किसिमको दुःख यातनाहरू झेलेर काम गर्नु परेको अवस्था नआओस् भन्नको लागि देशमै बसेर केही गरौँ र गर्न सके दुःख गर्न विदेश जानु पर्दैन, नेपाली माटोमा नेपाली भूमिमै सुन फल्छ नेपालमा भन्ने एउटा चाहिँ उद्देश्य लिएर युवा जागरण अभियानको रूपमा चाहिँ म कफीमा चाहिँ लागिरहेको छु। र यो कफी क्षेत्रमा विस्तार गर्ने क्रममा खासै भन्नुपर्दाखेरि नेपालमा चाहिँ 11 लाख हेक्टर जमिनमा कफी खेती उत्पादन गर्न सक्ने तथ्याङ्कले देखाएको छ भने 27,000 हेक्टर मात्रै कफी अहिले उत्पादन भइरहेको अवस्था छ। एकदमै प्रचुर सम्भावना हुँदाहुँदै पनि जनशक्तिको कमीको कारणले गर्दाखेरि पनि कफी उत्पादनमा एकदम न्यूनता आइरहेको छ। र यो कफी उत्पादनलाई वास्तवमा बढाउने नै हो भने अन्तर्राष्ट्रिय बजारमा नेपाली कफीको एकदम राम्रो चाहिँ माग छ, दिन प्रतिदिन माग बढिरहेको छ र त्यसको फलस्वरूप नेपालको बजारमा पनि कफीको माग एकदम, नेपाली कफीको माग दिन प्रतिदिन बढिरहेको कारणले गर्दा नेपालमा उत्पादन भएको कफीले 4 महिनाको लागि नेपालकै बजार पनि धान्न नसकिरहेको अवस्थामा विदेशी बजारमा दिन प्रतिदिन चाहिँ नेपाली कफीको माग बढिरहेको र वार्षिक नेपालमा चाहिँ उत्पादन हुने कफीको तथ्याङ्क हेर्ने हो भने वार्षिक 530 मेट्रिक टन उत्पादन भएको देखिन्छ र अन्तर्राष्ट्रिय बजारमा नेपाली कफीको माग भनेको 14,000 मेट्रिक टन माग रहेको अवस्था छ। यस कारणले गर्दाखेरि यो धेरै ठुलो माग भएको कारणले गर्दा केही युवाहरूलाई हामीले स्वदेशमै चाहिँ कफी क्षेत्रमा लगाएर काम गर्न सक्यौँ भनेदेखि एउटा आय आर्जनको पनि राम्रो बाटो हुनेछ भन्ने भन्न चाहन्छु म। जस्तो यो तपाईहरुले पनि देख्न सक्नुहुन्छ, यो हाम्रो फार्ममा रहेको बोर्बन जातको कफीको बिरुवा हो। यो 13 महिनाको बिरुवा हो। यो बिरुवालाई चाहिँ यो गुणस्तरीय बिरुवा हुनको लागि सम्पूर्ण प्रक्रिया पुरा गरेको बिरुवा हो। गुणस्तरीय बिरुवा हुनको लागि कम्तीमा 12 महिना कटेको, 12 देखि 18 महिनाभित्रको बिरुवा भनिन्छ। यो 13 महिना भइसकेको बिरुवा हो र यसमा चाहिँ स्वस्थ बिरुवाको लागि चाहिने 6 जोडी पात भनेको त्योभन्दा बढी नै पात यसमा भइसकेको छ। र यो पेन्सिल साइजको मोटाइ यसको पेन्सिल साइजको हुनुपर्नेछ भनेको छ, त्यो पेन्सिल साइजभन्दा अझ बढी भइसकेको छ। र यसको उचाइ 1 फिट भनेको छ, यसको उचाइ 1 फिटभन्दा माथि नै भएको पाइन्छ। त्यस कारणले यो चाहिँ गुणस्तरीय बिरुवा मानिन्छ। विशेष गरी नुवाकोट जिल्ला राजधानी काठमाडौँसँग एकदम नजिकबाट जोडिएको जिल्ला भएको हुनाले कफीको लागि प्रचुर सम्भावना रहेको, अब हावापानी र भू बनावट पनि त्यस्तै किसिमको कफीको लागि जति चाहिने चाहिँ अल्टिच्युड हो त्यति अल्टिच्युड बढी मात्रामा भएको हुनाले नुवाकोट जिल्लामा जम्मा 10वटा गाउँपालिका, 2वटा नगरपालिका मध्ये सबै गाउँपालिका र सबै नगरपालिकामा चाहिँ कफी उत्पादन हुने राम्रो हामीले आकलन देखेका छौँ। र नुवाकोट जिल्लालाई विशेष फोकस गरेर हामीले चाहिँ यो 2वटा नगरपालिका र 12वटै गाउँपालिकामा चाहिँ हामीले कफीलाई चाहिँ प्रवर्धन गर्दै उत्पादनमा उत्पादन बढाउनको लागि चाहिँ हामीले विभिन्न प्रयासहरू गरिराखेका छौँ। र नुवाकोट जिल्ला मात्रै नभएर यो नेपालको चाहिँ 43वटा जिल्लामा कफी उत्पादन भइरहेको र अझै पनि हामीले योभन्दा बढी ठाउँमा चाहिँ कफी उत्पादन गर्नको लागि विभिन्न जिल्लाहरूमा समन्वय गरिरहेका छौँ। र हाम्रो आगामी योजना भनेको प्रत्येक जिल्लाबाट कफी उत्पादन हुने एक एक जिल्लाबाट एक एकजना युवा छनौट गरी एउटा टिम तयार गरेर त्यो टिमसँग बसेर छलफल गरेर कसरी हामी अघि बढाउन सक्छौँ, यो अर्ग्यानिक तरिकाको कफी उत्पादनको लागि हामीले के के भूमिका कहाँ कहाँबाट के गर्नुपर्छ, जस्तो सरकारी अनुदानको कुराहरू भयो, मल बिउको कुराहरू भयो, औषधि उपचारका कुराहरू भयो, यी सम्पूर्ण कुराहरूलाई चाहिँ के कसरी हामीले गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले एउटा टिम तयार गर्दैछौँ। निकट भविष्यमा नै हामीले त्यो टिम तयार गरिसकेपछि त्यो टिमसँग बसेर हामीले चाहिँ छलफल गरेर त्यस पश्चात निस्किएको निष्कर्षलाई चाहिँ हामी बिस्तारै चाहिँ विभिन्न यो कफी उत्पादन भइरहेको विभिन्न जिल्लाहरूमा चाहिँ विस्तार गर्ने योजनामा लागेका छौँ। यो क्षेत्रमा मैले कफीको सुरुवात गरिसकेपछि जागरण राम्रै आएको देखिन्छ। विशेष गरेर मेरो गाउँपालिकामा 6वटा वडाहरूमध्ये अहिले 6वटै वडाहरूबाट चाहिँ कफीको बिरुवाको मागहरू दिन प्रतिदिन आइरहेको छ र मसँग अहिले भएको बिरुवाहरू अब आउने सिजनमा यानि कि अब यो जेठको अन्तिम हप्ता भन्नाले पानी बर्सात सुरु हुने सिजनमा चाहिँ हामीले नर्सरीबाट लगेर आफ्नो चाहिँ जग्गामा चाहिँ कफीको बिरुवा लगाउँछौँ। त्यसको लागि तयारी बिरुवा भइरहँदा मेरो फर्ममा भएको बिरुवामध्ये अहिले मेरै गाउँपालिकाको 6वटै वडाहरूबाट गरी जम्मा लगभग लगभग 3-4 हजार बिरुवाको डिमान्ड आइसकेको अवस्था छ र अहिले सबै किसानहरू कफी खेतीतिर एकदम उत्सुक भइरहेको अवस्था छ। मैले कफी लगाउनुभन्दा अगाडि यहाँ कफी भनेको यो मेरो गाउँपालिकामा 4 नम्बर वडाभन्दा बाहेक अरू कुनै पनि ठाउँमा कफीको एउटा बोट पनि नभएको अवस्था थियो र कसैलाई कफी भनेको थाहा पनि थिएन। र मैले कफी लगाइसकेपछि म कफी लगाउनेदेखि लिएर उत्पादन गर्नेदेखि लिएर बजारीकरण गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू प्रशोधन गर्नेदेखि लिएर सम्पूर्ण कुराहरूमा लागिरहँदा विभिन्न समस्याहरू त झेल्नुपर्छ नै, त्यो आफ्नो ठाउँमा छ। कुनै पनि काम गर्दा सजिलो अप्ठ्यारो त भइ नै हाल्छ र पनि कफी क्षेत्रमा काम गर्न एउटा नाम पनि कमाइन्छ, दाम पनि कमाइन्छ भन्छन् र काम गर्न अप्ठ्याराहरू पनि छन्, सहिलो पनि छ, गाह्रो पनि छ। जाने सजिलो छ, नजाने अप्ठ्यारो छ। जुनसुकै कुरामा पनि भनिन्छ, कुनै पनि कुरोहरू जानेर गर्नु र नजानेर गर्नुमा धेरै फरक हुन्छ। त्यस कारणले गर्दाखेरि यो कफी क्षेत्रमा म लागिसकेपछि मैले चाहिँ चरणबद्ध रूपमा नर्सरी स्थापना को तालिम लिएँ। त्यस पश्चात मैले राष्ट्रिय स्तरको कफी उत्पादन तथा बिउ प्रशोधन सम्बन्धी तालिम लिएँ। त्यसपछि लेबलिङ प्याकेजिङ सम्बन्धीको तालिम लिएँ। त्यसपछि बजारीकरणको तालिम लिएँ र त्यसपछि कफी क्षेत्रमा काम गर्ने तमाम कृषकहरूलाई समेटेर कफी उत्पादन सम्बन्धी के कस्तो तालिम दिन सकिन्छ भन्ने सम्बन्धमा कफी क्षेत्रमा प्रशिक्षक प्रशिक्षण तालिम लिएँ। अहिले विभिन्न जिल्लाहरूमा चाहिँ म प्रशिक्षकको रूपमा कफीको क्षेत्रमा चाहिँ तालिमहरू पनि दिइरहेको अवस्था र मैले अहिले चाहिँ विभिन्न जिल्लाहरूबाट मलाई चाहिँ फोन कल आइरहेको हुन्छ। कफी सम्बन्धी सम्पूर्ण प्राविधिक ज्ञान दिने कामलाई पनि साथसाथै अगाडि बढाइरहेको छु। जस्तो कि माटो परीक्षण, त्यसपछि उचाइ मापनदेखि लिएर सम्पूर्ण कुराहरू आवश्यक प्राविधिक ज्ञानदेखि लिएर सम्पूर्ण कुराहरूको पनि मैले विभिन्न जिल्लाहरूमा ज्ञान दिइरहेको अवस्था।
पक्कै पनि यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी कार्यक्रम समृद्ध कृषि त्यसै गरी कार्यक्रम कृषि सवाल तयार गर्दै यति बेला नुवाकोटको तादी गाउँपालिका वडा नम्बर 3 रिमाल डाँडामा हामी रहेर चाहिँ कफीसँग समृद्धको यात्रा गर्दै गर्नुभएका खड्ग पण्डितसँगको भलाकुसारी र अन्तरङ्ग कुराकानी। स्वदेशमै केही गर्न सकिन्छ र स्वदेशमा अप्ठ्याराहरू छन्, काम गर्दा केही बाधा व्यवधानहरू अथवा चुनौतीहरू आउन सक्छन्, तर त्यसलाई आनन्दले काम गर्न सकिन्छ, सामना गर्दै अगाडि बढ्ने हो भने अथवा चाहिँ दिगो तरिकाको सोच राखेर अगाडि बढ्ने हो भने चाहिँ पक्कै पनि समृद्ध छ भन्ने खालको निष्कर्ष आजको कुराकानीबाट निकाल्न सक्छौँ। किनकि हामीले ब्याकग्राउन्डमा देखेका बिरुवाहरू पनि एकैपटक ठुला ठुला हराभरा भएका हुँदैनन्, एकैपटक फल दिने पनि हुँदैनन्। त्यसैले पनि हामीलाई समय लाग्छ, त्यो समयसम्म टिक्न पर्छ, धैर्यता हासिल गर्नुपर्छ अथवा चाहिँ अठोट कर्मठ कर्म गर्नुपर्छ भन्ने खालको सन्देश पनि आजको श्रृङ्खलामा दिने प्रयास गरौँ।
पहिलो कुरो त कफी क्षेत्र, कफी प्रवर्धन कार्यक्रमको लागि किसानहरूलाई जागरण ल्याउनको लागि त पहिलो कुरो त किसानहरूलाई कफी उत्पादन सम्बन्धी अवेरनेसको कार्यक्रमहरू सञ्चालन गर्नुपर्यो। यो कुराहरूलाई चाहिँ सरकारी निकायबाटै गर्नु एकदम नितान्त आवश्यक छ। यो कुरो चाहिँ भएको पाइएको छैन। किसानहरूलाई जागरण ल्याउनको लागि तालिमको आवश्यकता पर्यो, त्यसपछि लिएर मल बिउको आवश्यकता पर्यो, प्रविधिको आवश्यकता पर्यो। हाम्रो देश नेपालमा कृषि प्रधान देश भनेको छ, निर्वाहमुखी खेती मात्रै गरिरहेको अवस्था छ। कतिपय ठाउँहरूमा कफी रोपिरहेको अवस्था पनि छ र कफी रोपेपछि मान्छेहरूले के सोचिरहेको हुन्छ भने कफी रोपेपछि फलिहाल्छ, यसलाई हामीले चाहिँ स्याहार सुसार केही गर्नु पर्दैन भन्ने कन्सेप्ट छ। त्यसलाई चिर्दै चाहिँ म के भन्न चाहन्छु भने जस्तो एउटा बच्चा जन्मिसकेपछि त्यो बच्चालाई हुर्काउने र लालन पालन पोषण गरेर विद्यालय जानेसम्म बनाउनको लागि के कति चाहिँ आवश्यक हुन्छ त्यति नै मात्रामा कफीको बोटलाई पनि हुर्काउनलाई त्यति नै आवश्यक पर्छ, त्यति नै स्याहार सुसार चाहिन्छ भन्छु म। जति हामीले कफीलाई चाहिँ स्याहार सुसार बढी गर्न सक्यो त्यति नै उसले बढी उत्पादन दिन्छ। यानि कि कफी भनेको एकपटक लगाएर हुर्काइसकेपछि 50-60 वर्षसम्म निरन्तर फल दिने वनस्पति हो। त्यस कारणले गर्दा उसलाई वार्षिक रूपमा हामीले चाहिँ सिँचाइ व्यवस्थापन, त्यसपछि गोडमेल व्यवस्थापन, खाद्य तत्त्व व्यवस्थापन, यी सम्पूर्ण कुराहरू टाइम टेबल अनुसार गर्ने हो भने यसले एकदमै राम्रो उत्पादन दिन्छ र भोलिको सम्भावना पनि प्रचुर सम्भावना छ। यो चाहिँ कफी उत्पादन गर्नुहोस्, नेपालको जुनसुकै जिल्लाहरूमा पनि कफी उत्पादन गर्नुहोस्, मार्केटको लागि चाहिँ कुनै समस्या छैन भनेर मैले सबै ठाउँमा यो भन्दै आएको कुरा हो र अहिले पनि भइरहेको त्यही नै छ। कफीको माग चाहिँ दिन प्रतिदिन बढिरहेको छ। पहिलो कुरो चाहिँ म के भन्न चाहन्छु भने सरकारको चाहिँ यो कफी क्षेत्रमा ध्यान गएको छैन। पटक पटक हामीले घचघच्याइरहेका छौँ, जिल्ला स्तरदेखि लिएर केन्द्रीय स्तरदेखि लिएर कफीमा काम गर्ने चाहिँ विभिन्न निकायहरूमा समेत हामीले यो कुरो उठाउँदै आइरहेको अवस्था छ र यति हुँदाहुँदै पनि सरकारले कुनै चासो दिइरहेको अवस्था छैन। प्रचुर सम्भावना छ, नेपालमा कफीको प्रचुर सम्भावना छ। पेट्रोलियम पदार्थभन्दा पछिको सबभन्दा बढी विश्व बजारमा खरिद बिक्री हुने चिज भनेकै यही कफी हो। यो चाहिँ क्यास क्रप्स पनि भनिन्छ यसलाई। यो कफी भनेको तपाईँको नगदमा बिक्री हुने चिज हो, यो कुनै उधारो बेचिरहनु पर्दैन। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो त सरकारले चाहिँ किसानहरूलाई पहिलो कुरो त कफी उत्पादन सम्बन्धी तालिम दिनु एकदम जरुरी छ। र दोस्रो कुरो मैले भोगिरहेको अवस्था के छ भने म आफैले यो कफी क्षेत्रमा काम गरिरहँदाखेरि कफीको बिउ उत्पादन गर्ने संस्थाले त यानि कि बिउ त सहजै उपलब्ध गराइदिनु पर्यो नि। 5 किलो बिउ माग्यो भने 2 किलो बिउ दिइरहेको अवस्था छ। जबकि नेपालको चाहिँ गुल्मीमा कृषि अनुसन्धान कफी अनुसन्धान कार्यक्रम भनेर 103 रोपनी जग्गामा नेपाल सरकारले एउटा कफीको कार्यक्रमै सञ्चालन, प्रोजेक्टै सञ्चालन गरेको छ। उनीहरूले चाहिँ किसानको माग अनुसार बिउ उपलब्ध गराइदिन सक्नु पर्यो। जस्तो गुल्मीमा चाहिँ सबभन्दा पहिला कफीको सुरुवात भएको आँपचौर भन्ने ठाउँ कफी विकास केन्द्र भन्ने एउटा सरकारी निकाय कफीकै संस्था छ, उसले पनि बिउ उत्पादन सम्बन्धी काम गर्छ र उहाँहरूले काम गरिरहेको अवस्था छैन। यसकारण म सरकारलाई के भन्न चाहन्छु भने कफीमा काम गर्ने सरकारी निकायहरूले आफ्नो काम चाहिँ जसरी पनि गर्नु पर्यो। जस्तो किसानको माग अनुसार सहज रूपमा उहाँहरूले चाहिँ बिउ उपलब्ध गराइदिनु भयो भने त किसानले त सहज रूपमा लगाउँछ नि त। बिउको पनि धेरै समस्या छ। यो सालमा मसँग धेरै बिउको डिमान्ड आएको थियो। मैले पटक पटक चाहिँ बिउको लागि कुरा गर्दाखेरि हामीसँग बिउ एकदमै कम छ भनेर 5 किलो बिउ माग्यो भने 2 किलो, 10 किलो माग्यो भने 3 किलो, यो किसिमले चाहिँ बिउ दिइरहेको अवस्था छ। यसमा चाहिँ सरकारको ध्यान जाओस् भन्न चाहन्छु। खास त यो बोर्बन अरबिकाको बोर्बन जातको कफीको बोट हो। यो लगाएको 2 वर्ष भयो। यो 2 वर्ष पश्चात अहिले पहिलोपटक यसमा चाहिँ फुलहरू लागिरहेको अवस्था छ। यो कफीलाई रोप्ने सुरुवातीको अवस्थामा हामीले 2 इन्टु 2 सेमीको 2 इन्टु 2 को खाल्डो खनिसकेपछि 2 इन्च गहिराई 2 इन्च गोलाइको खाल्डो खनिसकेपछि यसमा चाहिँ 5 केजी राम्ररी कुहिएको गोबर मल अथवा कम्पोस्ट मल राखेर अनि मल र माटो मिक्स गरिसकेर त्यसपछि यो बिरुवालाई हामीले यो खाल्डोमा ल्याएर चाहिँ सारेका छौँ। यसरी सारिसकेपछि वर्षमा 2 पटक, वर्षमा 2 सिजनमा चाहिँ हामीले यसको फेदमा चाहिँ गोड्नेदेखि लिएर मल दिने र सिँचाइ व्यवस्थापन गर्ने कामहरू गरिरहेका छौँ। यसरी गर्दाखेरि हाम्रो यो बोटले चाहिँ 2 वर्षमा फल दिनको लागि यसपालि पहिलोपटक फुल खेलिरहेको अवस्था छ। अब नर्सरीको लागि सबभन्दा पहिला त हामीलाई बिउको आवश्यक पर्छ र बिउ चाहिँ हामीले गुणस्तरीय बिउ चाहियो हामीलाई नर्सरी गर्नको लागि। सबभन्दा पहिला बिउ ल्याइसकेपछि हामीले नर्सरी गर्नको लागि सबभन्दा पहिला त जमिनको तयारी गर्नुपर्यो। जमिनको तयारी गर्दा जमिन जोतखन गरिसकेपछि माटो सम्याएर सम्याएको माटोमा 4 इन्च अग्लो बालुवा, खोलाको बालुवा ल्याएर त्यो बालुवालाई चालेर मसिनो बालुवालाई 4 इन्च अग्लो, जमिनको माटोभन्दा 4 इन्च अग्लो बनाएर त्यो बालुवा फिजाउनु पर्यो र त्यो बालुवा फिजाइसकेपछि त्यो बालुवालाई सम्म बनाएर त्यसको ड्याङ चाहिँ ड्याङको लम्बाइ 1 मिटर हुनु पर्यो, चौडाइ चाहिँ आवश्यकता अनुसार एक केजी बिरुवामा करेक्सन 1 केजी बिउमा 3000 देखि 3500 कफीको दानाहरू हुन्छन्, जसबाट चाहिँ हामीले 3000 बिरुवा निकाल्न सक्छौँ। र बिरुवा कफी नर्सरीमा बियाडमा चाहिँ हामीले बिउ राख्नको लागि सबभन्दा पहिला हामीले जमिन तयारी गर्छौँ। जमिन तयारी गरिसकेपछि बालुवा ल्याएर 4 इन्च बाक्लो गरी बालुवा बिछ्याउँछौँ, खोलाको चिसो बालुवा। त्यो बालुवा बिछ्याइसकेपछि त्यसमा 2.5 सेमीको फरकमा हामीले ड्याङ बनाउँछौँ। एउटा लट्ठीले 1 इन्चको फरक, 2.5 सेमीको इन्चको फरकमा हामीले ड्याङ बनाउँछौँ। त्यो ड्याङमा एउटा बिउदेखि अर्को बिउको फरक 1 इन्च हुन्छ भने एउटा ड्याङदेखि अर्को ड्याङको फरक चाहिँ 2.5 इन्च हुनुपर्छ। र यसरी यति फरकमा हामीले कफीको बिउ रोपिसकेपछि त्यसको माथिबाट त्यसलाई फेरि पुरै बालुवाले छोप्नुपर्ने हुन्छ। त्यो बालुवाले छोपिसकेपछि त्यस पश्चात चाहिँ त्यो बालुवा त घामले तातेर सुक्ने हुनाले त्यसको माथिबाट खर पराल अथवा चाहिँ पत्करले छोपेर त्यसको माथिबाट दिनको एकपटक चाहिँ पानी दिनुपर्ने हुन्छ। यसरी पानी दिँदै गर्दा 28देखि 30 दिनमा भएपछि हामीले त्यो माथिबाट छोपेको खर अथवा परालको छापो हटाइदिनुपर्छ। यसरी छापो हटाइसकेपछि फाटाफुट्ट कफीको बिउहरू उम्रिन थाल्छ र यो बिउ उम्रेको 45देखि 65 दिनभित्र, 45देखि 65 दिनभित्र चाहिँ यसलाई ब्याडबाट निकालेर पोलिब्यागमा हामीले प्रसार गर्नुपर्ने हुन्छ। म विगत एक दशकदेखि कफी क्षेत्रमा लागिरहँदा अन्तमा चाहिँ म कफी क्षेत्रमा लाग्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा बुबा आमाहरूलाई र देश विदेशमा रहनुभएका सम्पूर्ण युवा साथीहरूलाई के भन्न चाहन्छु भने, प्रयास गर्यो भने अथाह सम्भावना नेपालमै छ। आफ्नो स्वदेश, आफ्नो मातृभूमिको माटो र मायालाई छोडेर विदेशी भूमिमा 40 डिग्री 50 डिग्रीको तापक्रममा अर्काको देशमा अर्काको नियम कानुनलाई फलो गरेर अर्काको अन्डरमा 10 घन्टा 12 घन्टा 14 घन्टा 18 घन्टा 20 घन्टा खटिनुभन्दा आफ्नै घरमा बसेर विभिन्न जमिनहरू आफआफ्नो घर गाउँमा बाँझो रहेको जमिनहरूलाई एउटा सामूहिक खेती प्रणालीमा अवलम्बन गरी, सामूहिक खेती प्रणाली अवलम्बन गरी सामूहिक रूपमा खेती गर्न सक्यो भने अथाह सम्भावना छ र हामीले आर्थिक आय आर्जन गर्न विदेशको नै मुख ताकिरहनु पर्दैन भन्ने फलस्वरूप म चाहिँ सम्पूर्ण युवा साथीहरूलाई के भन्न चाहन्छु भने विदेशी भूमिको दुःखलाई छोडेर स्वदेश फर्कौँ र स्वदेशमा नै कफी क्षेत्रमा चाहिँ जागरण ल्याउनको लागि म आफैले चाहिँ एउटा नुवाकोटबाट कफी जागरण अभियान सञ्चालन गरेको अहिले नेपालको चाहिँ 43 जिल्लामा चाहिँ म आफै चाहिँ खटिएर काम गरिरहेको छु भने म एउटाले त यति गर्न सकेँ भने एउटा टिम मिलेर गर्ने हो भने त हाम्रो नेपाल त लगभग लगभग 2-4 वर्षभित्र त आर्थिक आय आर्जनको त एकदम राम्रो बाटो हुनेछ, विदेशी मुद्रा आय आर्जनको चाहिँ एउटा राम्रो स्रोत बन्नेछ र देश विकास यसरी नै हुने हो। एकजनाले गरेर त केही पनि सम्भव छैन, टिमवर्क हो, टिम मिलेर गऱ्यो भने सबै ठाउँमा सक्सेस हुन्छ र सबै कामहरू सक्सेस हुन्छ। तसर्थ सम्पूर्ण युवा साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरू इच्छा र तत्परता देखाउनुहोस्। त्यसको लागि मैले चाहिँ कहाँ के कस्तो सहयोग गर्नुपर्छ तपाईहरूको लागि म हर हमेसा जुनसुकै बेला जुनसुकै ठाउँमा पनि आएर तपाईँलाई आवश्यक प्राविधिक सरसल्लाह सुझावको साथै तपाईहरूको लागि बिरुवा उपलब्ध गराउनेदेखि लिएर बिउ उपलब्ध गराउनेदेखि लिएर सम्पूर्ण काममा चाहिँ म एकदम लागिरहनेछु भन्न चाहन्छु।
पक्कै पनि हामीले अगाडि भने जस्तै अब चाहिँ हाम्रा यस्ता डाँडापाखाहरू, हाम्रा यस्ता खालका झाडीहरू अथवा पखेराहरू चाहिँ धेरै बाँझिएका छन्। हामी धेरै ठाउँहरूमा पुग्दै गर्दा चाहिँ धेरै ठाउँहरूमा केही न केही अब्बल भएका चिजहरू चाहिँ त्यहाँ गर्न पाए हुन्थ्यो अथवा चाहिँ त्यो ठाउँमा यो चाहिँ सम्भाव्यता छ भन्ने खालको हामीले आकलन गर्दै गर्दा पनि धेरै ठाउँहरू बाँझिएका पनि छन्। तर यसरी चाहिँ कफी लगायत फलफुलका कुराहरू छन्, धेरै कुराहरू छन्, त्यो ठाउँमा के हुनसक्छ त्यस्ता चिजहरू चाहिँ हामीले खोज्दै त्यस्ता चिजहरूमा उत्पादनतिर हामी लाग्यौँ भने चाहिँ हाम्रो एउटा जागरणको कुरा अन्यहरूलाई प्रेरक गर्ने कुरा पनि हुन्छ। अर्को चाहिँ सँगसँगै युवालाई आकर्षण गर्न सकिन्छ र यो आम्दानीको समय आउने बेलासम्म धैर्यता गर्नुपर्छ भन्ने खालको सन्देश पनि आजको श्रृङ्खलामा पक्कै पनि दिँदैछौँ। हामीले कफीको रोपण हामीले नर्सरीमा कफी रोपेकोदेखि लिएर लगभग लगभग तयारी भएको अवस्थासम्मका बिरुवाहरू देखाउँदै बजारीकरणमा कसरी जाने भन्ने लगायतका कुराहरूमा पनि आजका हाम्रा कार्यक्रमका अतिथि अर्थात् हामीले खड्ग पण्डितसँग हामी कुराकानी गर्दै गर्दा उहाँले भन्नुभयो जस्तै चाहिँ सबल पक्षहरूलाई हामीले आकलन गर्दै अगाडि बढ्न सकेको खण्डमा चाहिँ समृद्ध छ र कफी पनि त्यस्तो खालको बाली हो जुन हर बखत उत्पादन गरेको खण्डमा बिक्री गर्न सकिन्छ। बहुमूल्य नगदे बालीको रूपमा छ र यो पेन्सन सरह लामो समयसम्म चाहिँ उत्पादन दिइरहन्छ, दिइरहन्छ, दिइरहन्छ भन्ने खालको सन्देश पनि आजको श्रृङ्खलामा पक्कै पनि दिएका छौँ। कार्यक्रमप्रति कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अन्यलहरू रहे अथवा कभरेज गर्न लायक कुराहरू छन् भने हामीलाई सिधा हटलाइन नम्बर ९८५१०९७१९२, ९८५१०९७१९२मा टेलिफोन अथवा एसएमएस अथवा वाट्सएप गरेर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। यति बेला तादी गाउँपालिका वडा नम्बर 3 रिमाल डाँडाबाट हामी बिदा माग्दैछौँ। फेरि पनि यहाँहरूलाई भन्न चाहन्छौँ, स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।